कि हिजो हस्ताक्षर गर्ने एउटा जिम्मेवार पात्र आज यही मञ्चमा हुनुहुन्छ। हिजो कत्रो हाम्रो माननीय कृष्ण भक्त पोखरेलजीले हाउसमा बोल्नुभयो, तर भोलिपल्ट पत्र आउँछ कि ढाँट गोन्द्राङमै राख्नु भनेर कर तिर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन भनेर हामीले पटक पटक भनेका छौँ। आज यो सरकार कसले चलाइराखेको छ भनेर गम्भीर प्रश्न सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
कि हिजो हस्ताक्षर गर्ने एउटा जिम्मेवार पात्र आज यही मञ्चमा हुनुहुन्छ। हिजो कत्रो सदस्य पनि यहाँ हुनुभएको नाताले यतिखेर मुलुक समृद्ध बनाउनेतिर हामी लाग्नुपर्छ। यसलाई उसलाई दोष लाएर अब हिजो कसैलाई दोष लाइयो, कहिले पञ्चायतलाई दोष लाइयो, कहिले काङ्ग्रेसलाई लाइयो, कहिले एमालेलाई लाइयो, कहिले माओवादीले गर्दा विकास भनेन भन्यौँ, कहिले जनप्रतिनिधि भएन त्यो कारणले कर्मचारीले मात्र चलाएर भएन भन्यौँ। अब दोष लाएर उन्मुक्ति पाइँदैन। अब हामीले खनखन्ती जनताले नगदमा चाहेका छन्, हामीले नगदमा काम गर्नुपर्ने बेला आएको छ। त्यसका लागि हामी चाहे प्रतिपक्षमा छौँ कि नेपाली काङ्ग्रेस असल प्रतिपक्ष हुनुको नाताले हामी एउटा ध्वंसमा विश्वास नराख्ने, हामी अराजकतामा विश्वास नराख्ने, तोडफोडमा विश्वास नराख्ने भएको नाताले तपाईहरुले जस्तो किसिमको सहयोग माग्न चाहनुहुन्छ काङ्ग्रेससँग हामी त्यस्तै हातेमालो गरेर अगाडि बढ्न हामी पनि तयार छौँ। र सिङ्गो राप्तीको सन्दर्भमा म यहाँ आदरणीय नेकपाका अध्यक्ष पनि आउनुभएको र भर्खरै गृहमन्त्री पनि जानुभएको छ। म फेरि एकचोटि आग्रह गर्न चाहन्छु कि आज चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई पूर्व चितवनकामा बडो समस्याको रूपमा रहेको छ यो गोन्द्राङको ढाँट। म आग्रह गर्न चाहन्छु नेकपाका अध्यक्षज्यूलाई, कहाँ कहाँबाट यो दायाँ बायाँ हुन्छ कि चितवनका सबै दलहरूले यो ढाँटलाई कुनै पनि हालतमा गोन्द्राङमा राख्न पाइँदैन। भरतपुर जाँदाखेरि पूर्व चितवनका मान्छेले कर तिर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन भनेर हामीले पटक पटक भनेका छौँ। यहाँका उद्योगी व्यवसायीहरूले भन्नुभएको छ, यहाँका राजनीतिक पार्टीहरूले भनेका छन्, चितवनका सबै सांसदज्यूहरूले ऐक्यबद्धता जाहेर गर्नुभएको छ। तर विडम्बना छ, हामीले ढाँट हटाउने निर्णय गऱ्यौँ सिडिओ साहबको अध्यक्षतामा हाम्रो माननीय कृष्ण भक्त पोखरेलजीले हाउसमा बोल्नुभयो, तर भोलिपल्ट पत्र आउँछ कि ढाँट गोन्द्राङमै राख्नु भनेर सडक विभागबाट पत्र आउँछ कि आज यो सरकार कसले चलाइराखेको छ भनेर गम्भीर प्रश्न सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले त्यो चितवनवासीले आफ्नै जिल्लाभित्र एक ठाउँबाट अर्को ठाउँमा जाँदा कर तिर्नुपर्ने कुरा कुनै पनि हालतमा न्यायोचित हुँदैन। यो ढाँटलाई छिटोभन्दा छिटो सारेर 0 किलोमिटरमा 0 पोइन्टमा ल्याउनको लागि म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको पहल होस् म आग्रह गर्न चाहन्छु। विशेष गरी अघि यहाँ कृषिका कुरा आए, धेरै राप्तीका विविधताका कुरा आए कि आज पूर्व चितवन आक्रान्त छ। मैले यहाँ कुरो उठ्छ कि भन्ने लागेको थियो कि आज पूर्व चितवनमा कतिपय खेतहरूमा धान हरियै भएको छ तर बाला लागेको छैन। गरिमा नामको धानको बिउबाट धान रोपियो, सयौं बिघामा खेती लगाइएको छ तर आजसम्म बाला लागेको छैन। 25 दिनभित्र बाला लाग्छ रे भनेर विभिन्न प्राविधिकहरूले भने, तर आज 24 दिन भयो हाम्रो बाला लागेको छैन। यो कुरा पनि उठाइदिनु है सभापतिज्यू भनेर अघि यहाँ केही साथीहरूले भनेको कारणले त्यस्ता मान्छेहरूलाई जसले खेती लगाएका छन्, जसको बालीमा जसको धानमा बिउ रोपियो तर फल लागेन, ती मान्छेहरूलाई राज्यको तर्फबाट क्षतिपूर्ति दिएर जसले त्यो गलत बिउ प्रयोग गरेको छ तिनीहरूलाई पनि सजग गराउनेतिर पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार लागोस्। र अन्त्यमा हामी कसैले एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, एक्लै हिँड्छु भनेर सम्भव छैन। यो लोकतान्त्रिक गणतन्त्र ल्याउनमा विशेष गरी तत्कालीन गिरिजाप्रसाद कोइरालाको सङ्कल्प, आँट र साहसले कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यू यही मञ्चमा हुनुहुन्छ कि हिजो हस्ताक्षर गर्ने एउटा जिम्मेवार पात्र आज यही मञ्चमा हुनुहुन्छ। हिजो कत्रो सङ्कल्प, आँट र विश्वासले हामीले लोकतान्त्रिक गणतन्त्र मुलुकमा ल्याएका छौँ। 240 वर्षे राजालाई एउटा मान्छे नमारिकन सहर्ष हामीले राजदरबारबाट विदाई गरेर पठाएका छौँ। यहाँ कुनै एउटै दलले चलाएर मुलुक चल्ने, नगरपालिका चल्ने अथवा जिल्ला चल्ने हुँदैन। त्यसका लागि कम्तीमा हिजो सहयात्री गर्ने दलहरू एकै ठाउँमा उभिएर हामी लोकतान्त्रिक गणतन्त्रलाई जोगाउन लाग्न सक्यौँ भने, हामी ऐक्यबद्धता जाहेर गऱ्यौँ भने, एकले अर्कालाई सम्मान गर्ने, एकलाई पर्दा अर्कोलाई दुख्ने प्रवृत्तिलाई हामीले बल पुर्याउन सक्यौँ भने मात्र हामीले सोचेको लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन्छ। त्यो बाटोमा हामी सबै लागौँ। यो प्रथम राप्ती महोत्सव सिङ्गो राप्तीको जनताले मेरो यहाँ भावनाको प्रतिनिधित्व भएन, मेरो विचारको यहाँ प्रतिनिधित्व भएन भन्ने नसोचिकन सिङ्गो राप्ती महोत्सव हामी सबैको हो भनेर लागौँ। त्यसको लागि हाम्रो पार्टीको तर्फबाट पूर्ण सहयोग रहने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
उद्घोषण।
धन्यवाद। यो प्रथम राप्ती महोत्सवका अध्यक्ष तथा राप्ती उद्योग वाणिज्य सङ्घका पनि अध्यक्ष महोदय, यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका स्थायी समितिका सहयोद्धा तथा पूर्व अर्थमन्त्री र यसै निर्वाचन क्षेत्रका प्रतिनिधि सभाका सदस्य माननीय सुरेन्द्र पाण्डेज्यू, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, मान्य मन्त्रीजीहरू, सबै स्थानीय तहका जनप्रतिनिधि साथीहरू र यो महोत्सवमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, यो नगरपालिका पनि प्रथम नगरपालिका, सबभन्दा पछि बनेको नयाँ नगरपालिका, यहाँको राप्ती उद्योग वाणिज्य सङ्घ पनि भर्खरै 2 वर्ष मात्रै भएको यहाँ गठन भएको नयाँ उद्योग वाणिज्य सङ्घ र यो समारोह पनि प्रथम महोत्सवको रूपमा आयोजित समारोह। त्यसकारण सबभन्दा पहिला त म यो सबै नयाँ र प्रथम तपाईहरुको जो प्रयास भएको छ, तपाईहरुको केही गर्ने उत्साह यहाँ झल्किएको छ, त्यो प्रयास र उत्साहको लागि म हाम्रो पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट तपाईहरुलाई बधाई पनि भन्न चाहन्छु र तपाईहरुको आउने दिनमा अझ ठुल्ठुला सफलता मिलोस् र यो महोत्सव ती ठुल्ठुला सफलताको एउटा खुड्किलो, पहिलो खुड्किलो बनोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सबै चिज पहिलो भएको हुनाले पहिलोमा हुनुपर्ने गुणहरू यहाँ बस्दा बस्दै हामी सबैले महसुस गरेका छौँ र त्यो सहायक कुरा हो। मुख्य कुरा तपाईहरुले प्रयास गर्नुभएको छ राप्ती नगरपालिकालाई चिनाउने, जिल्लाभरि त चिनिएकै छ, देशभरि पनि चिनाउने र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने नेपालमा राप्ती नगरपालिका केही भौगोलिक, केही सांस्कृतिक, केही आर्थिक, केही पर्यटकीय मौलिकता र विशेषता सहितको नगरपालिका हो भनेर तपाईहरुले चिनाउन चाहनु भएको छ। मलाई लाग्छ केही छिन अगाडि गृहमन्त्रीले बोल्दै गर्दा र अहिले भर्खरै सुरेन्द्रजीले यहाँ विषय राख्दै गर्दा र मैले यहाँ प्रमुख अतिथिको रूपमा मैले यो महोत्सवमा कुरा राख्दै गर्दा यो चाहिँ एक हदसम्म तपाईहरुको पहिचान स्थापित गर्ने कुरामा सफलता प्राप्त भयो भन्ने मैले महसुस गरेको छु। अब सिँगै देशले राप्ती नगरपालिकाको महोत्सवको बारेमा र यो महोत्सव राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घ मिलेर आयोजना गरेको अनि केही विशिष्ट व्यक्तित्वहरूलाई निम्ता गरेर सम्बोधन गर्न लगाइएको र यो आयोजनामा केही मौलिक विशेषताहरू प्रदर्शित भएको भन्ने कुरा थापित भएको छ। यस अर्थमा पनि म तपाईहरुलाई शुभकामना भन्न चाहन्छु। यहाँ अघि सुरेन्द्रजीले केही तथ्याङ्क सहित कुराहरू राख्नुभयो। उहाँ यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले पूर्व अर्थमन्त्री र अर्थमन्त्री मध्ये पनि उहाँलाई एउटा सफल अर्थमन्त्रीको रूपमा देशले चिनेको छ। त्यस हिसाबले पनि र यहाँको सबै घटनाक्रमहरू, यहाँको परिस्थिति वस्तुगत पनि आत्मगत पनि राम्रोसँग बुझेको हुनाले मलाई विश्वास छ यहाँको विकासको निम्ति तपाईहरू भाग्यमानी नै हुनुहुन्छ। यहाँको जनता उहाँको त्यो अनुभव र क्षमतालाई यहाँको जनताले राम्रो सदुपयोग गर्ने अवसर प्राप्त गरेको छ भन्ने म ठान्छु। त्यसै गरी प्रदेशको तर्फबाट दावा दोर्जे यहाँ मन्त्री हुनुहुन्छ, यसै प्रदेशको मन्त्री हुनुहुन्छ र उहाँको पनि यहाँको बारेको जे अनुभव छ, दक्षता छ, त्यसले पनि यस प्रदेशको र यो नगरपालिकाको विकासमा उहाँको पनि योगदान ठुलै रहन्छ भन्ने म ठान्छु। त्यसै गरी यहाँबाट प्रदेश सभामा अरू सदस्यहरू पनि हुनुहुन्छ। सबै जनप्रतिनिधिहरू मिलेर जाँदा धेरै सम्भावना भएको नगरपालिका ठान्छु मैले यसलाई।